आवश्यकताभन्दा अत्याधिक सिटी सफारीले कोशी प्रदेशको राजधानी विराटनगर अहिले अस्तव्यस्त बनेको छ। मुख्य व्यापारिक, शैक्षिक र स्वास्थ्य केन्द्रको रूपमा परिचित यस सहरमा हाल सफारीको अत्याधिक संख्या वृद्धि भएको छ, जसले गर्दा सहरको ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त बनेको छ। विराटनगरको प्राय सबै सडकमा सफारीको भिड देख्न सकिन्छ। नियमको पालना नगर्ने, सवारी चालक अनुमति पत्र बिना नै सवारी साधन सञ्चालन गर्ने र अन्य कानुनी प्रक्रियाहरूलाई व्यवस्था गर्ने प्रवृत्तिले दैनिक सडक दुर्घटनाहरू हुने गरेका छन्। सडक जाम र ट्राफिक व्यवस्थापनमा समस्या सृजना हुँदै आएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
सफारीहरूको अनियन्त्रित गतिविधिले सहरमा ट्राफिक जाम र सवारी दुर्घटनाको संख्या समेत बढाइरहेको छ। सफारीको संख्या र आवश्यकता बीचको असन्तुलन विराटनगर महानगरपालिकाले हालै गठन गरेको एक समितिले गरेको अध्ययनमा खुलासा भएको तथ्याङ्कले सहरलाई अचम्ममा पारेको छ। रिपोर्ट अनुसार विराटनगरका सडकहरूमा दैनिक 10,000 भन्दा बढी सफारीहरू सञ्चालनमा छन्। तर महानगरपालिकाले गणना गरेको अनुसार विराटनगरभित्र 3100 सफारीहरू मात्र प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ। महानगरको तथ्याङ्कले देखाएको तथ्याङ्क अनुसार जम्मा 2300 सफारी दर्ता भएका छन्, जसमध्ये 2000 सफारी महानगर र 300 सफारी यातायात व्यवस्था विभाग कार्यालय मोरङमा दर्ता भएका छन्। यस तथ्याङ्कलाई हेर्दा कि बाँकी 7700 बढी सिटी सफारी कहाँबाट आए? राजधानी सहर भएका कारण छिमेकी पालिकाहरूबाट दैनिक हजारौंको संख्यामा सिटी सफारी विराटनगर प्रवेश गरेको देखिन्छ। साथै सफारीहरू बिना दर्ता नै सञ्चालनमा रहेको पाइएको छ, जसले सहरको यातायात व्यवस्थापनलाई थप जटिल बनाएको छ।
Nepal's number one adhesive brand, Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
सफारीको बढ्दो संख्या र नियमको आवश्यकता सिटी सफारी रोजगारहरूको सजिलो स्रोत भएका कारण यो तराई क्षेत्रभरि फैलिँदै गएको छ। विराटनगरमा सिटी सफारीहरूको तीव्र वृद्धि र यसको प्रभावलाई ध्यानमा राख्दै यातायात व्यवस्था सेवा कार्यालय मोरङका प्रमुख पाक्रम खाँले आफ्नो कार्यालयबाट जम्मा 300 सफारी दर्ता भएको जानकारी दिँदै सफारी राजमार्गका रूपमा रहेका सडकमा सञ्चालन गर्न नपाइने नियम रहेको जानकारी दिए।
यो कार्यालयमा दर्ता भएको यो सिटी र अटो 442 वटा छन् र त्यसमध्ये सिटी मात्रै 300 वटा मात्रै यहाँ दर्ता भएको छ। होइन, अहिलेकोमा त राजमार्ग हाइवेमा सिटी सफारी कुद्न नपाउने नै व्यवस्था छ, तर कदा कदापित अलिअलि चलेको छ। अब भोलिका दिनमा यदि कानुनी सम्मत र हाम्रो यो प्रदेश सरकार लगायतका यी पालिकाले समेत र साथसाथै ट्राफिक कार्यालयबाट समेत यो कुरोहरू प्रचार प्रसार गरेर जनचेतनामूलक रूपमा सिटी लगायत सवारी चालकहरूलाई जानकारी भयो भने पक्कै यी कुराहरू न्यूनीकरण हुन्छ कि जस्तो लाग्छ मलाई।
नगरपालिकाभित्र दर्ता भएका सफारीहरूले नगरपालिकाको अधिकारभित्र पर्ने सडकमा सफारी चलाउन मिल्ने प्रावधान रहे पनि विराटनगरको बीच भागमा पर्ने कोशी राजमार्गमा दैनिक हजारौंको संख्यामा सफारी ओहोर दोहोर गरेको देखिन्छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुमन नेउपानेलाई यस विषयमा प्रश्न गर्दा उनले प्रदेश सरकार र महानगरपालिकासँग समन्वय भइरहेको बताएका छन्। उनले पहिलो चरणमा राजमार्गमा सफारी सञ्चालन नगर्न र दर्ता नभएका सफारीहरूलाई दर्ता गर्न चेतावनी दिने र अटेर गर्नेलाई 500 देखि 1500 सम्म जरिवाना गर्ने योजना बनाएर काम अघि बढाएको जानकारी दिए।
यसको लागि के छ भने हामीले अस्ति भर्खरै 2 दिन अगाडि हामीले आन्तरिक मन्त्रीसँग हाम्रो एउटा चाहिँ बृहत रूपमा एउटा मिटिङ पनि भएको थियो। त्यसमा हाम्रो विराटनगरको मेयर साहब पनि अनि आन्तरिक मन्त्री आफै हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो प्रदेशको हाम्रो एसएसपी साहब आउनुभएको थियो, हाम्रो इटहरी ट्राफिकबाट एसपी साहब लगायत अब म पनि गएको थिएँ। र सम्बन्धित हामी पक्षहरू बसेर चाहिँ यसको बारेमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू भएको छ। यसमा हाम्रो अब के छ भने आज अहिले पनि म यहाँ महानगरपालिकामै छु। अब हामीले चाँडै अब भोलि या पर्सिबाट हामी एउटा समष्टिगतमा एउटा कम्प्रिहेन्सिभ टाइपको हामीले एउटा जिङ्गल बनाएर यो के अरे सिटी रिक्सालाई सर्वप्रथम त विराटनगर महानगरपालिकामा कति आवश्यक छ होइन, त्यो चाहिँ हामीले दर्ताको लागि उहाँहरूले महानगरपालिकामा चाहिँ दर्ता प्रक्रिया सुरु गर्नुहुन्छ। त्यसको सँगसँगै हामीले चाहिँ जस्तै अब रुटहरू दिनेदेखि लिएर अनि हामीले चाहिँ यो हाइवेमा जुन अहिले तपाईँले भन्नुभएको छ यो 6 लेनको हाइवेमा चाहिँ महानगरपालिकाभित्र हामीले क्रसिङ गर्ने ठाउँमा चाहिँ हामीले दिने र अन्यत्र चाहिँ सिटी रिक्सालाई चाहिँ हामीले वैकल्पिक बाटोहरूबाट मात्रै जाने खालको व्यवस्थापन हामीले गर्न खोजिरहेका छौँ। त्यसमा हाम्रो चाहिँ अब एकल प्रयासले हुँदैन, त्यसमा सिभिल प्रहरीदेखि लिएर नगरपालिकाको प्रहरी पनि उहाँहरूले साथ दिनुहुन्छ। र हामीले सुरुवाती दिनमा चाहिँ हामीले एक महिनाको चाहिँ हामीले सबैलाई हामीले एउटा रिक्वेस्ट पनि गर्छौँ, सूचना पनि हामीले उहाँहरूलाई दिन्छौँ र तत्पश्चात चाहिँ हामीले चाहिँ अनि एउटा होल्डिङ सेन्टर बनाएर त्यस्तो जुन नियम उल्लङ्घन गर्ने सिटीहरूलाई चाहिँ हामीले आवश्यक रूपमा कारवाही गर्ने, होल्ड गर्ने, हामीले त्यो गर्ने हामीले चाहिँ अहिले यो लिएको छौँ, एउटा प्लान लिएको छौँ हामीले।
यता विराटनगर महानगरपालिकाले सूचना प्रकाशन गरेर भदौ मध्यान्तसम्म दर्ता नभएका सफारीलाई दर्ता गर्न अनुरोध गरेको विराटनगर महानगरपालिकाका नगर प्रहरी निरीक्षक राजन पौडेलले बताएका छन्।
भोलिबाटै हामी सवारी दर्ताको लागि अनुरोध गर्दै हामी सूचना प्रवाह गर्छौँ। एक महिनाको समय दिएर हामी सूचना प्रवाह गर्छौँ। एक महिनाभित्रमा महानगरपालिकामा दर्ता हुन आउने सम्पूर्ण सिटीहरूलाई हामी दर्ता गर्छौँ। त्यस पछाडि हामी दर्ता प्रक्रिया रोकेर प्रभावकारी रूपमा चाहिँ अनुगमन गर्छौँ र नियन्त्रण गर्छौँ र कारवाही नियमअनुसार कानुनअनुसार हामी कारवाहीको प्रक्रियामा गएर अब यस्तो सफारी सिटी सफारीको अस्तव्यस्त सडकमा चाहिँ महानगरभित्र चाहिँ हुनु हुँदैन भनेर यसलाई हामी प्रभावकारी कार्यान्वयन गर्ने ट्राफिक प्रहरी हामी एकबद्ध भएका छौँ र हामीलाई त्यही अनुसारको निर्देशन छ। हाम्रो क्षमता अनुसार हामीले समय दिएका छौँ। हामीले 3100 भन्दा माथि दर्ता गर्न अहिले सक्ने अवस्था छैन। अब जो फर्स्ट उसको दर्ता हुन्छ, समय चाहिँ हामीले त्यति राखेका हौँ। हामी 3100 भन्दा माथि दर्ता गर्दैनौँ र हामी त्यो 3100 दर्ता गरेर सञ्चालन गरेर एकचोटि हामी हेर्छौँ, सडकको अवस्था हेर्छौँ अनि हामीसँग दर्ता नभएका महानगर क्षेत्रभित्र हामी चाहिँ सवारी गुडाउन दिँदैनौँ। हामी बोर्डरमा नाका नाकामा चाहिँ रोकेर कारवाही गर्छौँ, भित्र प्रवेश गर्न दिँदैनौँ। र हाम्रो यातायात व्यवस्था ऐन छ, महानगरको एउटा यातायात व्यवस्था ऐन छ, त्यो ऐनमा स्पष्ट भनिएको छ महानगरका क्षेत्रभित्र प्रवेश गर्दा 1 किलोमिटरसम्म बाहिरबाट छिमेकी पालिकाबाट आउने सिटी सफारीलाई हामी प्रवेश गर्न दिन्छौँ, लिएर आउनलाई मान्छेले लिएर जान दिन्छौँ। 1 किलोमिटरभित्रसम्म जाँदाखेरि उहाँहरूले खाली जानु पर्यो र कुनै पनि बिरामीहरू लिएर आउने खण्डमा हस्पिटलसम्म, हस्पिटल जहाँ भए पनि हस्पिटलसम्म वान वे आउन दिने र जाँदा खाली जानुपर्ने, यसरी हामी हाम्रो कानुन छ, त्यो कानुन अनुसार नियमन पनि गर्छौँ, अनुगमन गर्छौँ, त्यसलाई हामी फलोअप पनि गर्छौँ र प्रभावकारी कार्यान्वयन पनि गर्छौँ।
अहिले दैनिक बिहान र साँझको समयमा विराटनगरका सडकमा सफारीका कारण अत्याधिक जाम पर्ने गरेको छ। अस्पताल क्षेत्र, विद्यालय क्षेत्र र बजार क्षेत्रमा सफारीका कारण सर्वसाधारणले सास्ती खेपिरहेका छन्। सम्बन्धित निकायले समयमै नियमन र नियन्त्रण गर्न जरुरी छ।